दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 68 दिन, त्यसैगरी धुरन्धर 2 द रिभेन्जले 21 दिन र उता फिल्म हामी तीन भाइले 13 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तीनवटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट कति थियो र कुन फिल्मले कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म आबाट आमाको। माघको 16 गते पहिलो दिन 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 68औं दिनमा पनि 6वटा सो प्राप्त गरेको थियो। चन्द्र पन्तको निर्देशन, कथा, पटकथा साथै चन्द्र पन्त, अमर नेउपाने र अभिमन्यु निरबीको संवाद रहेको फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले हिजो बक्स अफिसमा 67 दिनमा नर्मल्ली पनि 13 करोड 14 लाख माथिको व्यापार गरेको थियो भने आज 68औं दिन प्राप्त गरेको 6वटा सोबाट पनि फिल्मले 15,000 माथिको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्म ब्लकबस्टर भइसकेको छ। अब कुरा गरौँ चलचित्र धुरन्धर 2 द रिभेन्जको। पहिलो दिन 19 मार्चका दिन नेपालमा लगभग त 325 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 179वटा सो होल्ड गरेर बसेको थियो 21औं दिनमा पनि, जुन चान्चुने कुरा भने होइन। स्पाई थ्रिलर जनरमा आधारित फिल्मलाई आदित्य धरले लेखन तथा निर्देशन गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। हिजो 20 दिनसम्म यो फिल्मले नेपालमा नर्मल्ली पनि लगभग त 12 करोड 35 लाख माथिको व्यापार गरेको थियो। आज 21औं दिन बुधबार डिल्डे भएका कारणले प्राप्त गरेको कतिपय हलहरू हाउसफुल पनि गर्यो। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 10 देखि 15 लाख हाराहारीको कमाई गर्दै सुरुवाती 21 दिन यानि कि 3 हप्तामा नेपालमा 12.5 करोडको आँकडालाई छोएको छ। यो चलचित्रले भारतीय बक्स अफिसमा पनि हिन्दी, तेलुगु, तमिल, कन्नाडा र मलयालम गरी पाँचवटै भाषाबाट सुरुवाती 21 दिन यानि कि 3 हप्तामा अल इन्डिया नेट कलेक्सन यानि कि कर कटाएर लगभग त 1071 करोड 64 लाख भारूको कमाई गरेको छ, जसको ग्रस कलेक्सन इन्क्लुडेड ट्याक्स यानि कि कर सहित हुन्छ 1264 करोड 51 लाख भारु यानि कि 1264 करोड 51 लाख भारु। चलचित्रले बक्स अफिसमा 3 हप्तामा विदेशी मुलुकबाट पनि 403 करोड 49 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै सुरुवाती लगभग त 3 हप्ता यानि कि 21 दिनमा र पेड प्रिमियर सो सबै जोडेर वर्ल्ड वाइड ग्रस कलेक्सन 1668 करोड यानि कि 1668 करोडको गरिरहेको छ। झन्डै 300 करोड आसपासको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र हामी तीन भाइको। पहिलो दिन चैत्र 13 गते प्रदर्शनमा आएको यो फिल्मले 55वटा सो प्राप्त गरेको थियो। आज 13औं दिनमा लगभग त 6वटा सो होल्ड गरेको थियो। मधुसूदन भट्टराईको कथा तथा निर्देशनमा तयार भएको फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद छ। फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले विनोद नेउपाने, लक्ष्मी बर्देवा, कुशल विष्ट, आसना गिरी, जानवी बस्नेत लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। हिजो आफ्नो प्रदर्शनको 12 दिनमा जम्मा 6,58,000 हाराहारीको कमाई गरेको फिल्मले आज त झन् प्राप्त सोहरू एउटा सो बाहेक अरू सबै क्यान्सल भयो। फिल्मले जम्मा 1 देखि 2 हजारको मात्रै आज कमाई गरेको छ। दर्शक नआएर सोहरू क्यान्सल भएका हुन्। अब यो फिल्म 50 लाखको बजेटमा बनेको भए तापनि फिल्म हिट हुनको लागि नर्मल्ली पनि 1-1.5 करोड कमाउनु पर्थ्यो। फिल्म डिजास्टर साबित भइसकेको छ। अब भोलिसम्म मात्रै हलमा टिक्नेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।